Welcome to Kumar Limbu Phagu YouTube channel. Welcome to Kumar Limbu Phagu YouTube channel. Welcome to Kumar Limbu Phagu YouTube channel. Welcome to Kumar Limbu YouTube Phagu channel. Welcome to YouTube coming to Phagu channel. Welcome to. जाडो साथीहरू, एकदम जाडो। हङकङमा जाडो बढेको छ, एकदम हङकङमा जाडो बढेको छ। माइनसमा छ अहिले पुरै, तपाईँको चाहिँ माइनसमा गएको छ। त्यसले गर्दाखेरि एकदम जाडो छ। जाडोले गर्दाखेरि यहाँ तपाईँको समस्या एकदम बढेको छ क्या। यो जाडोले गर्दाखेरि हिजो मेरो झन्डै पुलिस केसै भएको नि त। अब के भएको भने चाहिँ होइन, म त्यहाँ अब माइनसमा छ होइन, माइनसमा चाहिँ तपाईँको भएको कारणले गर्दा सधैँभरि पुरा तपाईँको चाहिँ यहाँ आइस हुन्छ नि त। अनि म बाटोमा हिँडिरहेको थिएँ। अब बाटोमा हिँड्दा हिँड्दा मेरो त्यो चाहिँ अब छेउमा एउटा घरपालुवा कुकुर हुन्छ नि, त्यो पनि म छेउछेउमा हिँडिरहेको छ, मैले देखिनँ। अनि म त अब बाटोमा आफ्नो सुरमा हिँडिरहेको मान्छे, एक्कासी मलाई थुक आयो के, त्यही कामेर हिँडिरहेको थिएँ, अनि खाकर पनि आइरहेको थियो, अनि खा गरेर चाहिँ यसरी अब आफ्नो सुरमा हिँडेको थिएँ, यसरी खा गरेर थु गरेर थुकेको त त्यो मेरो थुक त अब यहाँ बढी जाडो भएर क्या, त्यो थुक चाहिँ मुनि गएर त्यो भुइँमा झर्नुभन्दा अगाडि नै त्यो आइस हुन्छ नि त, त्यो आइस भएपछि त्यो कुकुर मेरो छेउमा थियो भने मैले देखिनँ। त्यो जाँदै गरेको थुक चाहिँ त्यो आइसको ढिक्का भएर त्यो कुकुरको टाउकोमा ड्याममा लागेर कुकुर के रन्थनेर झर्नेछ है। केस भयो, त्यो उसको मालिकले केस पुरा केसेसहरू हानेर है, बल्ल चाहिँ म त एकदम हरेक कुरा वकिलहरू लाएर त्यो गर्दा गर्दा बल्ल म छुटेर आएको क्या। अनि अब समस्या त जाडोमा सबैलाई नै भइ नै हाल्छ होइन। अब यहाँ हङकङमा पनि तपाईँको धेरै किसिमको समस्याहरू छ क्या जाडो आएपछि। अब जस्तो भनौँ न, अब तपाईँको चाहिँ अब यहाँ अर्को समस्या चाहिँ के छ भन्दाखेरि फोनको समस्या छ एकदमै। अब धेरै जाडो छ तपाईँको होइन, अति जाडो छ तपाईँको। अब त्यो फोनको चाहिँ कस्तो भन्दाखेरि सिग्नलहरू नै कामै गर्दैन क्या। अब फोनहरू आउँछ, फोन चाहिँ आएपछि कस्तो हुन्छ भन्दाखेरि अब त्यो फोनको हामीले फोनमा यसरी बोल्दाखेरि अब कहाँबाट फोन गरेको त्यहाँ त्यो फोनको ट्रान्समिसन त यहाँ आउनु पऱ्यो नि त होइन, ट्रान्समिसन त आउनु पऱ्यो नि त। अब कस्तो हुन्छ भन्दाखेरि अब फोन टिटिङ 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 गरेर बज्छ, अनि फोन बजेपछि हेलो भनेर आयो। अब त्यो फोनमा चाहिँ तपाईँको त्यो ट्रान्समिसन त भएर आउनु पऱ्यो नि। अब यसरी म चाहिँ बोल्दैछु, त्यो ट्रान्समिसन भएर चाहिँ फोनमा छिर्नुभन्दा अगाडि नै तपाईँको त्यो जुन सिग्नल चाहिँ तपाईँको जाम भइदिन्छ क्या, बढी चिसो भएर त्यो सिग्नल जाम भएर पुरा आइस भएर तल झर्छ क्या, आइस भएर पुरै तल झर्छ। अनि फोनमा तपाईँको ट्रान्समिसनै हुँदैन, अनि बोल्नै मिल्दैन। अनि के गर्ने त भन्दाखेरि चाहिँ त्यो तपाईँको त्यो जुन तपाईँको आएको ट्रान्समिसनहरू चाहिँ तपाईँको त्यो आइस भएर त्यो झरेको हुन्छ नि, त्यो चाहिँ टिप्ने के, अनि टिप्ने, अनि टिपेर अनि त्यहाँ त्यसको सिक्वेन्स चाहिँ मिलाउनुपर्छ है। सुरुमा कुन कुन झरेको, कुन फर्स्टमा, सेकेन्डमा, थर्डमा कुन कुन झरेको त्यो टक्क टिपेर यसरी मिलाएर मजाले मिलाएर सिक्वेन्स राखेर गर्नुपर्छ त्यसरी। अनि भरे तपाईँले त्यो गोजीमा बोकेर हिँड्ने, अनि तपाईँले कहाँ फ्री पाउँछ त्यो समयमा चाहिँ तपाईँले गएर त्यसलाई चाहिँ अनि पालै पालो आगोमा यसरी हालिदिने क्या। अनि आगोमा हाल्दाखेरि चाहिँ त्यो तपाईँको पक्रेर फेरि त्यो तपाईँको त्यो सरी त्यो के अरे त्यो सिग्नल चाहिँ फेरि तपाईँको पक्रेर आएर फोनमा आउँछ। फोन चाहिँ रेडी राखिराख्नुपर्छ। अनि आगो बल्दै गर्छ, सिग्नल माथि खस्दै गर्छ, अनि आफू चाहिँ फोनमा बोल्दै जाने हो कि यसरी। यस्तो समस्या आएको छ अहिले हङकङमा। लास्टै तपाईँको चाहिँ खतमै छ, टेन्सनै भएर यहाँ मान्छेहरूलाई एकदमै साह्रो भएको छ। अब अस्ति नै यही तपाईँको चाहिँ यो बढी चिसो भएको कारणले गर्दा चाहिँ यहाँ पुरा तपाईँको सिग्नलहरू जाम भयो नि त होइन। सिग्नलहरू चाहिँ तपाईँको चाहिँ पुरा तपाईँको फ्रोजन भएर झर्ने भयो नि त। त्यो भएको कारणले गर्दाखेरि अस्ति मेरो र मेरो साथी बिचमा चाहिँ लास्टै तपाईँको चाहिँ झगडा पऱ्यो नि त। अब उसले चाहिँ नेपालमा उसको चाहिँ अब आफ्नो बाउ बिरामी भएको रहेछ, मलाई 5 लाख रुपियाँ पठाइदिएन भनेर मलाई फोन गरेर गरेछ। अब यता जाडोको बेलामा अब उसले त्यो त्यहाँबाट बोलेको ट्रान्समिसन त अब त्यो अघि मैले भनेको जस्तो फोनमा त सबै आएन, सबै झरिगयो। अनि मैले अब त्यो टिपेर राख्दाखेरि चाहिँ त्यसको जुन सिक्वेन्स मैले मिलाएर राखेको पनि झुकेर दायाँ बायाँ भएछ। झुकेर दायाँ बायाँ गरेर पछि मैले त्यो आगोमा हालेर फेरि यसरी सुन्दाखेरि त त्यो 1 लाखको ठाउँमा चाहिँ 00लाई चाहिँ अगाडि राखी पठाएछु, अनि 1 चाहिँ लास्टमा भएछ। अनि यसै हिसाब गरेर अब यसै हेर्दा त ए यसले मलाई जोक गरेर 1 पैसा मागेछ भनेर मैले त्यतिकै हुन्छ भनिदिएको। ऊ चाहिँ उता बिचरा मेरो आशा बसेको छ, उसलाई एकदम लास्टै टेन्सन पऱ्यो नि त। यस्तो समस्याहरू आइरहन्छ क्या हङकङमा। जाडो छ है।
के गर्ने? ल साथीहरू, आज गफै गफको धुनमा चाहिँ मेरो जुन तपाईँको चाहिँ आज ब्लगको मैले जुन मेरो कन्टेन्ट लिएर आएको छु, त्यो कन्टेन्ट त झन्डै बिर्सिगएछु है। आजको मेरो ब्लगको चाहिँ मेन कन्टेन्ट चाहिँ के छ भन्दाखेरि अब चाहिँ म तपाईँलाई देखाउनु गइरहेको छु, मसँग जोडेर रहनु होला। अनि मेरो आजको जुन कन्टेन्ट भनेको चाहिँ, आज चाहिँ मेरो कन्टेन्ट भनेको एग फ्राई हो। अब यो सुन्दाखेरि तपाईँलाई सजिलो लाग्न सक्छ होइन, एग फ्राई भनेको सजिलो होला, पकाउँदा के छ र जसले पनि पकाउँछ भन्ने तपाईँलाई आज त्यस्तो लाग्छ भने त्यो तपाईँहरू एकदम गलत हुनुहुन्छ। मेरो एग फ्राई भनेको कम्प्लिटली अरूको फ्राईभन्दा पनि धेरै फरक किसिमको छ। त्यसले गर्दाखेरि मसँग एकदमै हर क्षण तपाईँहरू चाहिँ मसँग जोडेर रहनु होला। तपाईँलाई म हरेक कुरा चाहिँ म मेरो ब्लगमा देखाउने छु। अब मेरो कन्टेन्ट आउँदैछ। खै मेरो कन्टेन्ट?
3, 2, 1, go.
मेरो कन्टेन्ट झनै फुटेको। थुत। आजको मेरो कन्टेन्ट झन्डै बर्बाद पारेर मेरो कन्टेन्ट खत्तम हुने रहेछ। एक। ओके, साथीहरू, welcome back to my kitchen as usual, होइन? अरू नयाँ नौलो केही छैन, तपाईँहरूलाई अलरेडी थाहा भएको कुरा हो मेरो किचन कस्तो छ भनेर। अब म तपाईँलाई यो अन्डाको करामत म देखाउँदैछु, how to fry an egg, होइन? एकदम हेल्दी हेल्दी एग कसरी बनाउने र मिठो एग कसरी फ्राई गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदैछु। यो अन्डा चाहिँ अब म माथि फ्याल्छु, अनि माथि फ्यालेर तल मेरो हातमा चाहिँ झरिन्जेलसम्ममा यसरी माथि फ्याल्छु कि, माथि फ्यालेर यो अन्डा चाहिँ फेरि ब्याक टु मेरो हातमा आइन्जेलसम्ममा चाहिँ म चाहिँ के के काम चाहिँ सक्छु हेर्नुहोस् पहिला है त। ल, मैले अन्डा माथि फ्यालेँ है त, 1, 2, 3। अब अन्डा मैले माथि फ्यालिसकेको छु है। अब त्यो अन्डा झरिन्जेलसम्म त मैले त हरेक कुरा गर्नुपर्ने छ, मैले तपाईँलाई अघि भनिसकेको छु। अब कुद बाहिर कुद, स्पिड पुगेन, अझ स्पिड कुद।
Away. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away, 'cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Got a build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no, you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, okay, maybe you could be the change I need today. I promise that I've never felt this way. I really hope that you will choose to stay through all the pain.
I know you told your friend you're not okay. Tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away. As you fade away. As you fade away.
ल साथीहरू, कटिङ चपिङ सबै रेडी भइसकेको छ होइन। अब यहाँ रेडी भयो, पकाउने अन्डा यहाँ छ। अब हामी पकाउनुतिर लागौँ है। एकदम इजी किसिमले एकदम मिठो शानदार बनाउने यसलाई। अब हामी अन्डा पकाउनुतिर लाग्यौँ होइन। अब अन्डा पकाउनु के चाहिँ छ, एकदम सजिलो छ। अब यो मेरो हातमा अन्डा, यो अन्डा होइन, यो अन्डा अहिले हाँसिरहेछ। अब यसलाई पकाउनुको लागि तपाईँलाई के चाहियो भन्दाखेरि एउटा हातमा अन्डा, एउटा हातमा डन्डा। अनि यो पकाउनुभन्दा अगाडि अन्डा फोर्दाखेरि यो डन्डाले चाहिँ अन्डाको टाउकोमा ट्याममा दिने फुटाउनुपर्छ, अनि अन्डा स्याड हुन्छ। अन्डा स्याड एकदम सजिलो है। एउटा हातमा अन्डा, एउटा हातमा डन्डा, ड्याम दिने हो। Sad face, happy face. Let's start cooking now. Gas बालिसकेको छु र प्यान पनि मैले बसाइसकेको छु है। अब हाम्रो पकाउनु मात्र बाँकी छ। यो मेरो फ्राइङ प्यान चाहिँ ततिसकेको छ। अब तेलबाट सुरु गरौँ है त, तेलबाट। ए तेल लगाएर यसलाई हल्का टट्ट तेल पस्यो भाँडामा होइन। अब त्यसपछि एकछिन तेललाई चाहिँ खरिदिउँ। तेल खरेपछि चार गरेर अन्डालाई बनाउनुपर्छ। मेरो यो स्याड अन्डालाई चाहिँ मैले यहाँ हाल्नु आँटेको छु है त। अब यस्तै थियो, अघि ह्याप्पी थियो, अब मलाई फुटाउनु आँटेको छ नि टाउकोमा टक्क त्यसो स्याड भएको क्या यो। बिस्तारै खेलाउने यसरी यसरी राम्ररी सट्टैलाई घुमाउने यसरी मजाले। रानीलाई त्यस्तै होस् है, रानीलाई यस्तै एकदम राम्रो देख्छ है। रानीलाई चाहिँ त्यहाँबाट अलग नगर्नु, किन भन्दाखेरि यो भनेको रानी, यो भनेको राजा हो नि त, बुढाबुढीसँगै हुनुपर्छ कि टट्ट। अनि त्यसपछि हल्का तपाईँले यसमा चाहिँ अघि काटेको थोरै थोरै छर्किदिने, टमाटर लगाइदिने। अनि त्यसमा तपाईँको फेरि नुन आफ्नो स्वाद अनुसार थोरै थोरै, अनि स्वाद अनुसार तपाईँले चाहिँ यो ब्ल्याक पेपर यसरी लगाइदिने। अनि यसलाई बिस्तारै अब तपाईँले यस्तो गरेर ट्याक्क पल्टाइदिनु फेरि। ट्याक्क अन्डा एकदम हेल्दी अन्डा, यो चाहिँ हेल्दी अन्डा। दामी देखिरहेछ है अन्डा अहिले। यत्तिको अन्डा खाने पायो भने त मान्छे भाग्यमानी हो नि। एकछिन मजाले पाक्नु दिनुपर्छ यसलाई। यो अन्डालाई पल्टाउनु पर्छ बेला बेलामा। यसरी हेर्नु त अन्डा कस्तो दामी भएको छ। यो अन्डा भनेको जताभावी मान्छेले खानु पाउँदैन कि, यो चाहिँ राजाले खाने अन्डा हो क्या यो।
अब यसलाई फेरि एकचोटि पल्टाइदिउँ। आमामामामा, अन्डा पाक्यो, अन्डा पाक्यो। र यो फाइनली मेरो अन्डालाई मैले तपाईँलाई देखाउनु पर्दाखेरि चाहिँ मैले जे सोचेको त्यो चाहिँ मैले रिजल्ट चाहिँ त्यो चाहिँ पाएन साथीहरू, होइन। अब अन्डा त अन्डै हो, खाँदा त अन्डाकै स्वाद आउँछ, मिठै आउँछ। तर यो के यसो हेरेको, यो के हो, यो त इन्डियाको म्याप जस्तो छ हेर्दाखेरि त। यहाँबाट यसरी हेर्दाखेरि इन्डियाको जस्तो म्याप देख्छ। अब यसलाई चाहिँ यतापट्टिबाट फर्काएर हेर्दाखेरि फेरि चाइना जस्तै देख्छ, होइन। अन्डा चाहिँ मैले खत्रै बनाएको यतिको चाहिँ। के हो के हो? ए, भारत, चिन। आमामामा। सिप चाहिँ भएकै मान्छे हो है, म चाहिँ सिप चाहिँ भएकै मान्छे हो। अब म यसलाई चाहिँ प्लेटमा पस्किँदैछु साथीहरू, होइन। जे जस्तो भए पनि अब मैले तपाईँलाई भनिहालेँ, अन्डा भनेको चाहिँ अब अन्डा भनेको अन्डै हो। तपाईँले हेर्दा त नजिकबाट हेर्नु त, क्लोजअपबाट हेर्नु त कस्तो दामी भएको छ। आमामामा, हेर्नु त कस्तो जुसी, छेउछेउको पार्टहरू पुरा क्रिस्पी, क्राप क्राप क्रापबाट खानु मिल्ने है। आमामामा, ल हेर्नु त, भोइ हेर्नु त, आमामामा, यो के हो यो मुनि, यो मुनि त अनि के हो, चिकन जस्तो छ त यो मुनिको त, पुरा चिकन उडेको जस्तो छ त, के हो यस्तो भनेको? थ्यात्तेरी। ठिकै छ, अब यसलाई चाहिँ प्लेटमा चट्ट लाउने हो। अनि यो अन्डा चाहिँ म चाहिँ अब मैले त बनाएँ, तर म त खाँदिनँ है फेरि। मलाई अब आफैलाई खाने डर लाग्यो कि, अन्डा खानु आफैलाई खाने डर लाग्यो। यो चाहिँ म चाहिँ गएर मेरो अरूलाई, कसलाई खुवाऊँ है, मेरो अब छोरीलाई खुवाऊँ कि बुढीलाई खुवाऊँ कि नि। ल, एट लास्ट अन्डा रेडी भयो। एकदमै एकदम फर्स्ट क्लास भएको छ। अलिकति चाखौँ कस्तो भयो। Cheers, guys. दामी भएको छ, दामी। कसम दामी भएको छ। यस्तो दामी भएको छ कि। ल गाइस, आजलाई यतिमै एन्ड गरौँ ल मेरो भ्लगलाई। जे जस्तो भए पनि प्लिज मेरो भ्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला। अब म यस्तै छु कि के गर्ने है, ठिकै छ। अर्को भ्लगमा भेट्ने बाचाको साथ आजको भ्लगलाई चाहिँ म यतिमै समाप्त गर्न चाहेँ। Everyone, thank you so much for watching my vlog. Keep watching my vlog, keep loving my work, keep on sharing, comment, click, like, everything, whatever you know, just do it. तर हेरिदिनु होला मेरो भ्लगलाई र माया गरिदिनु होला भन्दै म आजलाई चाहिँ बिदा माग्न चाहेँ। Bye bye everyone. Hats off.